यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले बलियो अर्थतन्त्र भएको भारत विश्वको लागि आशाको किरण बनेको बताउनु भएको छ। केन्द्र सरकारले नागरिकता संशोधन ऐन सीएए अन्तर्गत भारतीय नागरिकताको लागि आवेदनहरूको निर्णय गर्न पश्चिम बंगालमा अझ दुईवटा सशक्त समितिहरू गठन गरेको छ। आज भारतीय जनता पार्टीले राज्यसभा उम्मेद्वारहरूको नाम घोषित गरेको छ, जसमा पश्चिम बंगालको एक मात्र सीटबाट पूर्व प्रदेश अध्यक्ष राहुल सिन्हालाई उम्मेद्वार बनाइएको छ। आज विश्व वन्यजीव दिवस हो अनि पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले डोल यात्रा अर्थात होलीको अवसरमा राज्यवासीहरूलाई शुभकामना दिँदै मानिसहरूसित पवित्र सद्भावलाई स्थापित राख्ने अपील गर्नुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले बलियो अर्थतन्त्र भएको भारत विश्वको लागि आशाको किरण बनेको बताउनु भएको छ। प्रधानमन्त्रीले तीव्र आर्थिक वृद्धि विकसित भारतको दृष्टिकोणलाई साकार पार्ने आधार बनेको पनि बताउनुभयो। बजेट पछिको भिडियो कन्फरेन्सिङ मार्फत वेबिनार आर्थिक वृद्धिलाई दिगो र बलियो बनाउनलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, आज विश्व भरपर्दो र लचिलो उत्पादन साझेदारहरूको खोजीमा छ। उहाँले भारतसँग यस दिशामा महत्वपूर्ण भूमिका खेल्ने अवसर रहेको पनि बताउनुभयो। प्रधानमन्त्री मोदीले भन्नुभयो, सरकारको नियत र संकल्प स्पष्ट छ, अधिक निर्माण गर्न, अधिक उत्पादन गर्न, अधिक सम्पर्क स्थापित गर्न अनि अधिक निर्यात गर्न। प्रधानमन्त्रीले उल्लेख गर्नुभयो कि भारतले धेरै देशहरूसँग स्वतन्त्र व्यापार सम्झौताहरूमा हस्ताक्षर गरेको छ, जसले देशको लागि अपार अवसरहरू खोलेको छ। उहाँले गुणस्तरमा कहिले सम्झौता नगर्ने र उत्पादनहरूले विश्वव्यापी मापदण्डहरू पूरा गर्ने सुनिश्चित गर्नु सबैको जिम्मेवारी हो भन्ने कुरामा जोड़ दिनुभयो। केन्द्र सरकारले नागरिकता संशोधन ऐन सीएए अन्तर्गत भारतीय नागरिकताको लागि आवेदनको निर्णय गर्न पश्चिम बंगालमा थप दुई सशक्त समितिहरू गठन गरेको छ। केन्द्रीय गृह मन्त्रालयले एक राजपत्र अधिसूचनामा भनेको छ कि यी सशक्त समितिहरूको नेतृत्व भारतको उपसचिव पदमा कम अधिकारीले गर्नेछन्, जसलाई भारतका रजिस्ट्रार जेनरल र जनगणना आयुक्तले मनोनित गर्नेछन्। ठूलो संख्यामा आवेदनहरूको निवारण गर्न दुई थप समितिहरू गठन गर्ने निर्णय गरिएको छ। पश्चिम बंगालमा पहिले नै यस्ता दुई समितिहरू छन्। सीएए ले पाकिस्तान, अफगानिस्तान र बंगलादेशबाट आएका अप्रवासीहरूलाई नागरिकता प्रदान गर्ने व्यवस्था गरेको छ, जो 31 डिसेम्बर 2014 भन्दा पहिले आफ्नो देशमा धार्मिक उत्पीड़नको डरले भारतमा प्रवेश गरेका थिए। यी देशहरूका 6 अल्पसंख्यक धर्महरू हिन्दू, सिख, इसाई, बौद्ध, जैन अनि पारसीहरू हुन्। चुनाव आयोगले पश्चिम बंगालमा भइरहेको विशेष गहन पुनरीक्षण एसआईआर अन्तर्गत चिन्हित मतदाता पहिचान दस्तावेजहरूको न्यायिक जाँच प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाउनका लागि झारखण्ड अनि ओडिसाबाट अतिरिक्त 200 जना न्यायिक अधिकारीहरूलाई तैनात गर्ने निर्णय लिएको छ। यीमध्ये 100 जना झारखण्ड र 100 जना ओडिसाका अधिकारी हुनेछन्, जो यसै महिनादेखि यस प्रक्रियामा सामेल हुनेछन्। यी अधिकारीहरूलाई तैनात गर्नको उद्देश्य लगभग 60 लाख मतदाताहरूको दस्तावेजको जाँचलाई द्रुत गतिमा पूरा गर्नु हो, जसलाई तार्किक विसंगति श्रेणीमा राखिएको छ। गत 28 फरवरीमा प्रकाशित अन्तिम मतदाता सूचीमा यी मामिलाहरूलाई सामेल गरिएको थियो भने यिनीहरूलाई संदिग्ध श्रेणीमा राखिएको छ। यी मामिलाहरू सुल्झाइसकेपछि पूरक मतदाता सूची जारी हुनेछ। यस राज्यको मुख्य निर्वाचन अधिकारी कार्यालय अनि West Bengal Civil Service Executive Officers Association बीच यस मुद्दामा बयानबाजी पनि तीव्र भएको छ। आज भारतीय जनता पार्टीले विभिन्न राज्यहरूमा राज्यसभा उम्मेद्वारहरूको नाम घोषित गरेको छ, जसमा पश्चिम बंगालको एकमात्र सीटबाट पूर्व प्रदेश अध्यक्ष राहुल सिन्हालाई उम्मेद्वार बनाइएको छ। आगामी 16 मार्चमा राज्यसभा चुनाव हुनेछ। यसभन्दा पूर्व तृणमूल कंग्रेसले आफ्नो 4 उम्मेद्वारहरूको नाम घोषणा गरिसकेको थियो। टीएमसी तर्फबाट राज्यसभा उम्मेद्वारहरूमा बाबुल सुप्रियो, पूर्व डीजीपी राजीव कुमार, टलीवुड अभिनेत्री कोयल मल्लिक अनि वरिष्ठ अधिवक्ता मेनका गुरुस्वामी सामेल छन् भने भाजपाले बंगालबाट केवल एकजना उम्मेद्वार उतार्ने निर्णय लिएको छ।
भारतीय जनता पार्टीको तत्वावधानमा आज खरसाङमा एक पत्रकार सम्मेलन आयोजना गर्दै वर्तमानमा चलिरहेको मतदाता विशेष गहन संशोधन एसआईआर को विषयमा विस्तृत रूपमा पार्टीले स्पष्टीकरण दिएको छ। यस पत्रकार सम्मेलनमा भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले एसआईआरलाई लिएर विपक्षी पार्टीले राजनीति गरिरहेको भन्दै यो चुनाव आयोगले गरेको नितान्त कानूनी प्रक्रिया हो, तर भाजपाले गरेको होइन भनी बताएका छन्। उनले यो भाजपाको सरकार हुँदा मात्र होइन, तर कंग्रेसको सरकार हुँदा पनि 5 पल्टसम्म भइसकेको र भविष्यमा पनि जुनै सरकार आए पनि एसआईआर प्रक्रिया चलिरहने बताएका छन्। श्री लामाले पहाड़मा एसआईआरलाई लिएर भाजपाले जिम्मेवारी लिनुपर्ने भन्ने आरोपको खण्डन गर्दै विपक्षले यो तथ्यहीन अनि अर्थहीन कुरा गरिरहेको आरोप लगाएका छन्। एसआईआर प्रक्रिया विषयमा बोल्दै लामाले भने, एसआईआर प्रत्येक जिल्लामा जिल्ला अधिकारीको अधीनमा राज्यको कर्मचारीहरूलाई लिएर भइरहेको छ। यस एसआईआर प्रक्रियामा धेरै मतदाताहरूको नाम न्यायिक प्रक्रियाको सूचीमा रहेको छ। भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले एसआईआर सम्बन्धी विषयलाई लिएर आम जनता तथा समर्थकहरूलाई अनावश्यक रूपमा आत्तिनु आवश्यकता नरहेको बताउँदै भाजपा सधैँ जनताको हक, अधिकार र सुरक्षाको पक्षमा दृढ़ रूपमा उभिएको छ भनी बताएका छन्। पार्टीले यस विषयलाई गम्भीरतापूर्वक लिएको र जनहित विपरीत कुनै निर्णय हुन नदिने प्रतिबद्धता व्यक्त उनले गरेका छन्। उनले यस विषयमा जनतालाई सचेत रहन अनुरोध गर्दै अफवाहमा विश्वास नगर्न भनी आग्रह गरेका छन्। आज विश्व वन्यजीव दिवस हो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी, उपराष्ट्रपति सीपी राधाकृष्णन, केन्द्रीय गृहमन्त्री अमित लगायत धेरै नेताहरूले विश्व वन्यजीव दिवसलाई बधाई दिएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व वन्यजीव दिवस हाम्रो ग्रहलाई समृद्ध बनाउने र हाम्रो पारिस्थितिक प्रणालीलाई यथावत राख्ने अद्भुत जीव जन्तुहरूको उत्सव मनाउने दिन भएको बताउनुभयो। यो दिन वन्यजन्तु संरक्षणमा काम गर्ने सबैलाई सम्मान गर्ने र वन्यजन्तुहरू फस्टाउन सकोस् भनेर संरक्षण, दिगो अभ्यास व्यवस्थापनको संरक्षण गर्ने हाम्रो प्रतिबद्धतालाई पुनः पुष्टि गर्ने दिन हो भनी उहाँले बताउनु भएको छ।
प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल पोस्टको श्रृंखला मार्फत भन्नुभयो, धर्मशास्त्रले सबै जीवित प्राणीहरूको कल्याणको लागि प्रार्थना गर्दछ र वन्यजन्तु साथै उनीहरूप्रति संवेदनशीलतालाई प्रेरित गर्दछ। उहाँले भन्नुभयो, भारतले विश्वका केही असाधारण वन्यजन्तुहरूको घर भएकोमा गर्व गर्दछ। भारतमा विश्वको लगभग 70% बाघहरू रहेको साथै एकसिंगे गैंडाको सबैभन्दा ठूलो जनसंख्या र एसियाली हात्तीको सबैभन्दा ठूलो संख्या पनि यही छ। प्रधानमन्त्रीले जोड़ दिँदै भन्नुभयो, सरकारले वन्यजन्तु संरक्षणका लागि धेरै प्रयासहरू गरेका छन्। आकाशवाणी समाचारको लागि मनिष कानुको यो रिपोर्ट।
प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन, दाग खाँच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले डोल यात्रा अर्थात होलीको अवसरमा राज्यवासीहरूलाई शुभकामना दिनुहुँदै मानिसहरूसित पवित्र सद्भावलाई स्थापित राख्ने अपील गर्नुभएको छ। उहाँले भन्नुभयो, रंगहरूको यो पर्वले समाजमा एकता अनि भाइचाराको सन्देश दिँदछ। मुख्यमन्त्रीले सोसियल मीडियामा गुरूदेव रविन्द्रनाथ ठाकुरको डोल उत्सवसित सम्बन्धित पंक्तिहरू साझा गर्नुहुँदै भन्नुभयो, यो पर्वले मानिसहरू माझमा प्रेम अनि एकबद्धताको भावनालाई सशक्त बनाउँछ। उहाँले आफ्नो सन्देशमा भन्नुभयो, ढोल यात्राको शुभ अवसरमा सबैलाई हार्दिक शुभकामना। शान्ति एवं आनन्दको रंगले मानवतामा पवित्र सद्भाव ल्याओस्।
यस वर्ष डोल यात्रासँगै गौर पूर्णिमा अनि श्री चैतन्य महाप्रभुको जयन्ती पनि मनाइँदैछ। उहाँले भन्नुभयो, चैतन्य महाप्रभुको जीवन र उहाँको मानवताको आदर्शले पछिल्लो 500 वर्षकै मानिसहरूलाई प्रेरित गर्दै आइरहेको छ। उहाँले अझ भन्नुभयो, महाप्रभुले प्रेम र समानताको सन्देशको माध्यमबाट समाजका सबै वर्गलाई एक सूत्रमा बाँध्नुभयो अनि बंगालमा नवजागरणको मार्ग देखाउनुभयो। विधानसभामा नेता प्रतिपक्ष शुभेन्दु अधिकारीले पनि ढोल पूर्णिमा र होलीको शुभकामना दिनुहुँदै मानिसहरूको सुख अनि समृद्धिको कामना गर्नुभएको छ। नेपालमा आगामी 5 मार्चको दिन 1 करोड़ 80 लाख भन्दा अधिक नेपाली नागरिकहरूले नयाँ नेताको चुनाव गर्न मतदान गर्नेछन्। चुनावको लागि सबै तयारीहरू पूरा भइसकेको छ अनि नेपाल निर्वाचन आयोगले निष्पक्ष अनि शान्तिपूर्ण चुनाव सुनिश्चित गर्नको लागि आचार संहिता कठोरतापूर्वक पालन गरिरहेको छ। चुनावलाई ध्यानमा राख्दै आजदेखि पश्चिम बंगाल नजिकै भारत नेपाल सीमा 72 घण्टाको निम्ति बन्द गरिएको छ। पानीट्याङ्की सीमामा आवागमन पूर्ण रूपमा रोकिएको छ। यस अवधि दुई देशबीच नागरिकहरूको आवागमन र व्यावसायिक गतिविधिहरू पूर्ण रूपमा रोकिनेछ। यद्यपि आपतकालीन सेवाहरू अन्तर्गत एम्बुलेन्स सेवाहरू सञ्चालनमा राखिएको छ। प्रशासनले 6 मार्च बिहानदेखि सीमापारी आवागमन पुनः सामान्य हुने बताएको छ। पानीट्याङ्की सीमामा व्यापार मुख्यतया नेपाली नागरिकहरूमा निर्भर गर्दछ। त्यसैले सीमा बन्दले स्थानीय व्यवसायीहरूलाई असर पर्नु निश्चित छ। सीमा क्षेत्रका व्यापारीहरूले नेपालमा हुने चुनाव र नयाँ सरकार गठनलाई पनि ध्यानमा राखेका छन्। आज रंगबुल धोत्रिया रंगमुख समष्टिभित्र स्थायी बसोबास गर्दै आएका धेरै परिवारको मनमा गहिरो चिन्ता र असमञ्जस छाएको छ। मतदाता सूचीमा कसैको नाम विचाराधीन अवस्थामा राखिएको छ भने कसैको नाम डिलिट सूचीमा परेको खबर सार्वजनिक भएसँगै स्थानीय बासिन्दाहरू त्रासित बनेका छन्।
वर्षौंदेखि यही माटोमा पसिना बगाउँदै आएका नागरिकहरू आफ्नै अस्तित्व र अधिकारमाथि प्रश्न उठेको महसुस गर्दैछन्। यही संवेदनशील अवस्थालाई मध्यनजर गर्दै क्षेत्रीय सभासद एवं जीटीएका डेपुटी चेयरम्यान राजेश चौहानले एक विशेष बैठकको आयोजना गर्नुभयो। ग्राम पंचायतदेखि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सम्मका जनप्रतिनिधिहरूको सक्रिय सहभागितामा सम्पन्न यस बैठकमा स्थानीयको पीड़ा, चिन्ता र आक्रोशलाई गम्भीरतापूर्वक सुन्ने प्रयास गरेको जानकारी गराइएको छ। बैठकमा बोल्नुहुँदै उहाँले यो केवल मतदाता सूचीको विषय मात्र होइन, यो यहाँका बासिन्दाको पहिचान र सम्मानसँग जोडिएको विषय हो। श्री चौहानले कसैको नाम अन्यायपूर्वक हटाइएको छ भने त्यसलाई सच्याउन सबै एकजुट भएर पहल गरिने बताउनुभयो। आकाशवाणी समाचार।
दार्जीलिङ जिल्ला सहकारी संघ अनि पश्चिम बंगाल सहकारी संघको संयुक्त आयोजनामा चुङथुङ उच्चतर माध्यमिक विद्यालयमा सहकारी आन्दोलन विषयमा सचेतना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा दार्जीलिङ जिल्ला सहकारी संघका अध्यक्ष सञ्जय गुरूङ, पश्चिम बंगाल राज्य सहकारी संघका प्रतिनिधि शिशिर पौडेल तथा चुङथुङ उच्चतर माध्यमिक विद्यालय ECCS का सचिव सूरज प्रधानको विशेष उपस्थिति थियो भने विद्यालयका शिक्षक शिक्षिका तथा विद्यार्थीहरूको उत्साहजनक सहभागिता देखिएको थियो। कार्यक्रमको उद्देश्य सहकारी आन्दोलनको इतिहास, यसको महत्व तथा समाज र आर्थिक विकासमा सहकारी संस्थानहरूको भूमिकाबारे विद्यार्थीहरूलाई जानकारी गराउनु रहेको थियो। उहाँहरूले सहकारी सिद्धान्त, सदस्यता, बचत तथा ऋण व्यवस्थापन र सामूहिक उत्तरदायित्वका विषयमाथि प्रकाश पार्दै युवा पुस्तालाई सहकारी अभियानमा सहभागी हुने प्रेरित गरे। आयोजक संस्थानले यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि निरन्तर सञ्चालन गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। सुके खण्ड अन्तर्गत सियोक गोपालधुरा ओकाइटी 23 नम्बर समष्टि अन्तर्गत गोपालधारा पासाङ गाउँमा सार्वजनिक भवन अनि कोठी गाउँमा मैदानको फेन्सिङ कार्यको शिलान्यास गरिएको छ। यस क्रममा जीटीए सभाका अध्यक्ष अन्जुल चौहान, दार्जीलिङ विधानसभा क्षेत्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्भावित उम्मेद्वार विजय कुमार राई लगायत स्थानीयहरूको उपस्थिति रहेको थियो। यस अवसरमा पासाङ गाउँमा 65,32,000 रूपियाँको लागतमा निर्माण हुने सार्वजनिक भवनको विधिवत रूपमा शिलान्यास गरियो। सार्वजनिक भवन निर्माणपछि पासाङ गाउँले दीर्घ दिनदेखि गर्दै आइरहेको माग पूरा हुने स्थानीयहरूले बताएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले बलियो अर्थतन्त्र भएको भारत विश्वको लागि आशाको किरण बनेको बताउनु भएको छ। केन्द्र सरकारले नागरिकता संशोधन ऐन CAA अन्तर्गत भारतीय नागरिकताको लागि आवेदनहरूको निर्णय गर्न पश्चिम बंगालमा अझ दुईवटा सशक्त समितिहरू गठन गरेको छ।
आज भारतीय जनता पार्टीले राज्यसभा उम्मेद्वारहरूको नाम घोषित गरेको छ, जसमा पश्चिम बंगालको एकमात्र सीटबाट पूर्व प्रदेश अध्यक्ष राहुल सिन्हालाई उम्मेद्वार बनाइएको छ। आज विश्व वन्य जीव दिवस हो अनि पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले डोल यात्रा अर्थात होलीको अवसरमा राज्यवासीहरूलाई शुभकामना दिनुहुँदै मानिसहरूसित पवित्र सद्भाव स्थापित राख्ने अपील गर्नुभएको छ। आकाशवाणी खरसाङ प्रादेशिक समाचार पूरा भयो। समाचारको क्रममा बेलुकी 7:50 पुनः समाचार लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।